एमाले किन छोडे भन्ने कुरो छ नि, यो भित्र अहिले पनि यति अमिलो छ क्या। यी अपराधी के को यिनीहरू माओवादी कम्युनिस्ट हुन्, यिनी व्यापारी दलाल हुन्, यिनीहरू सबै दलाल, सबै व्यापारी। तपाईँले बुझ्नुहोस्, रवि बालेन यो जे आए पनि हुनेवाला छैन। यहाँ एकतन्त्री शासन आउनुपर्छ। 10 वर्ष पेलेको पेलै जाँतो पछि जसो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। हो कि होइन भन्नुहोस् त? मेरा हातमा मुलुक आओस् त कसरी बन्दो रहेछ? यसरी खाएर हिँड्न पाउँछन्? हेर्नु यो गरिबको आँखाबाट आँसु। अघि एकजना महिला रोको हेर्नुहोस् त, त्यो आमा रोको। अब हाम्रो फेरि हाम्रो चलनमा के छ भने बाहुन छेत्रीको त्यो चेलीबेटीले खुट्टा छुनु हुँदैन, हो कि होइन भन्नुहोस् त? अब महिला आएर खुट्टा झ्याप्पै ढोक्छन्, झुक्क्याएर ढोक्छन्, कति अप्ठ्यारो लाग्छ भनेदेखि नि। यो स्थिति आज, यो स्थिति किन हुँदैछ? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने, अब अहिले हाम्रो चुनाव होइन, मेरो भनाइ के हो, ब्ल्याक लिस्ट हटाइदेऊ, 20 लाखदेखि मुनिको ऋण मिना गर्ने प्रोसेसमा जाऊ, लघुवित्त र सहकारीका मान्छेहरू घरमा नजाउन्, त्यही खोजेको होइन चेलीबेटी हो, त्यही हो, नजाउन्। ब्याङ्कले अहिले 35 दिने सूचना ननिकालोस्।